जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले नयाँ नेतृत्व पाएसँगै देशले पनि नयाँ प्रधानमन्त्री पाउँदैछ। बहुमत प्राप्त दलको अध्यक्ष नै प्रधानमन्त्री बन्ने अभ्यास भएको हुँदा जापानले पहिलो पटक महिला प्रधानमन्त्री पाउने लगभग निश्चित भएको हो। 64 वर्षीय साना ताकाइचीले पूर्व प्रधानमन्त्री रहेका जुनिचिरो कोइजुमीका छोरा समेत रहेका हालका कृषि मन्त्री कोइजुमी सिन्जुरोलाई पार्टी नेतृत्वमा हराउँदै प्रधानमन्त्रीका लागि आफ्नो ढोका खुला गरेकी हुन्। चुनावको पहिलो चरणमा कुनै उम्मेद्वारले पूर्ण बहुमत नपाएपछि शीर्ष दुई उम्मेद्वार ताकाइची र कोइजुमीबीच दोस्रो चरणमा प्रतिस्पर्धा भएको थियो। दोस्रो चरणको प्रतिस्पर्धामा कोइजुमीले भन्दा ताकाइचीले 29 मत बढी अर्थात् 185 मत पाएकी थिइन्। जुलाईमा भएको माथिल्लो सदनको निर्वाचनमा पार्टीले हार बिहोरेपछि हालका प्रधानमन्त्री सिगेरु इसिबा विरुद्ध असन्तुष्टि बढेको थियो। अब ताकाइची प्रधानमन्त्री बन्ने प्रक्रियाका लागि संसदमा मतदान आगामी अगस्त 15मा हुनेछ। दक्षिणपन्थी धारकी नेत्री ताकाइची संविधान संशोधन र राष्ट्रिय सुरक्षामा मुखर देखिँदै आएकी छन्। बढी खर्च गरेर आर्थिक वृद्धि गर्ने, स्थानीय सरकारलाई मुद्रास्फीति नियन्त्रणका लागि सहयोग रकम दिने योजना अघि सारेकी उनले क्वाड र इन्डो पेसिफिक सहयोगमा पनि जोड दिँदै आएकी छन्। कलेजको समयमा हेभी मेटल ब्रान्डमा ड्रम बजाउने ताकाइची गैरकानुनी रूपमा प्रवेश गर्नेहरूलाई सजाय दिनुपर्ने बताउँदै आप्रवासन नियमहरू कडा बनाउने पक्षमा छन्। पछिल्लो 5 वर्षमा 4 पटक प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने अस्थिर राजनीतिको शिकार बनेको जापानमा ताकाइची पाँचौं प्रधानमन्त्री बन्ने तयारीमा छन्। जापानका सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहेका सिन्जो आबे निकट मानिने ताकाइची यस्तो अवस्थामा प्रधानमन्त्री बन्दैछिन् जब देशमा महँगीका कारण जनताको असन्तुष्टि बढेको छ र विपक्षी दलहरूको समर्थन पनि बढ्दै गएको छ। एलडिपीले ताकाइचीको नेतृत्वमा जनताको समर्थन बढाउँदै राजनीतिक अस्थिरता रोक्ने विश्वास गरेको छ। कट्टरपन्थी स्वभावकी ताकाइची प्रधानमन्त्री बन्ने भइसकेपछि विदेश नीतिबारे पनि सबैको चासो बढेको छ। जापानमा युद्धमा मरेका सैनिकहरूलाई श्रद्धाञ्जली दिन सन् 1869मा टोकियो स्थित यासुकुनी मन्दिर स्थापना गरिएको थियो, जुन स्थानलाई असन्तुष्ट राष्ट्रहरूले जापानी सेनाका युद्ध अपराधहरू, नानकिङ नरसंहार, जबरजस्ती श्रम र यौन दासतासँग जोडेर हेर्छन्, जहाँ 25 लाख युद्धमा मारिएकाहरूका साथै दोषी ठहरिएका युद्ध अपराधीहरूको सम्मान गरिन्छ। त्यसैले चीन र दक्षिण कोरियाले यो स्थललाई जापानी साम्राज्यवादको प्रतीक मान्दा यो मन्दिरको भ्रमण गर्नेहरूसँग ती राष्ट्रहरू असन्तुष्ट हुने गरेका छन्। ताकाइचीले पनि आफ्नो उम्मेदवारी घोषणा गर्नु अघि 15 अगस्तमा यासुकुनी भ्रमण गरेकी थिइन्। यसबाट उनी के सन्देश दिन चाहन्छन् भन्ने प्रश्न हुन्छ। यता पार्टी नेतृत्वमा पुग्नु अघि ताकाइचीले जापानले हालै अमेरिकासँग गरेको 550 अर्ब डलर लगानीको व्यापार सम्झौताको विरोध गरेकी थिइन्। यसले अब उनको ट्रम्प प्रशासनसँगको सम्बन्धबारे समेत सर्वत्र चासो बढेको छ।